विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको इक्जाममा आएको क्वेसन टियु 2079मा आएको क्वेसन डिस्कस गर्न र सल्भ गर्न गएको छु। कृपया ध्यान दिएर हेर्नुहोला। यसमा हेर्नुहोस् त, given below is the trading profit and loss account of a sole trade organization. Sole ट्रेडमा underline लाउनुहोस्। Sole trade organization. Sole ट्रेडले कस्तो ट्याक्स तिर्छ? प्रोग्रेसिभ ट्याक्स तिर्छ। एडजस्टमेन्टमा सबैभन्दा पहिला एडजस्टमेन्टमा टिक लगाउने, सरी एडजस्टमेन्ट हेरेर माथि टिक लगाउने है त। ल हेर्नुहोस्, closing stock was under valued. Closing स्टकमा टिक लाउनुहोस्, क्लोजिङ स्टकमा टिक लाउने, तल हेर्ने माथि टिक लाउने। Purchase include purchase of sofa set, पर्चेजमा टिक लाउनुहोस्, पर्चेजमा। Legal expense include 10,000 penalty paid to Nepal Telecommunication. Legal एक्सपेन्सेसमा टिक लाउनुहोस्। लिगल खै legal expenses. 40% of donation was given to a private school. डोनेसनमा टिक लगाउनुहोस्, डोनेसन डेबिट साइडमा हुन्छ donation. 70% bad debts recover was allowed previously. Credit साइडमा हेर्नुहोस् त, bad debts recovered. Allowable depreciation of all fix assets, यसलाई माथि टिक लाउनु परेन, यो तल यसरी टिक लाउनु, सम्झिन सजिलो हुन्छ। यो लाने हो डेप्रिसिएसन, यो तल नै टिक लाउने। अनएब्जर्ब बिजनेस लस, यसलाई केही पनि गर्नु परेन, लास्टमा लैजाने। अब क्वेसन हेर्नुहोस्, सुरु गरौँ हुँदैन। फर्स्ट अफ अल हामीले के निकाल्ने? Calculation of cost of trading stock. Cost of trading स्टकमा के लैजाने? ट्रेडिङ अकाउन्टको डेबिटको अल एक्सपेन्स जोड्ने, क्लोजिङ स्टकलाई माइनस गर्ने। Opening stock, purchase, carriage on wage, less के ठिक छ, अब टिक लगाएको छ। ओपनिङ स्टकमा टिक लगाएको छ कि नै? ओपनिङमा ओपनिङ सेम। पर्चेजमा हेर्नुहोस् त, 30,50,000। सुन्नुहोस् है, पर्चेजमा कुनै पनि फिक्स एसेट्स इन्क्लुड छ भने त्यसलाई माइनस गर्नु पर्यो। सोफा सेट इन्क्लुड भनेको छ, सोफा सेट कति छ? 50,000। के गर्ने? कति आयो? 30 लाख। सोफा सेटको त डेप्रिसिएसन लाने हो नि त हामीले। Carriage on purchase, wage, closing stock के भनेको छ? अन्डर कि ओभर? हो, अन्डर छ भने के गर्न पर्यो? जोड्न पर्यो। यता जोड्ने, उता लगेर त घटाउने हो। ओभर भयो भने माइनस गर्ने, अन्डर भयो भने एड गर्ने है। यो चाहिँ जान्नै पर्यो, सजिलो छ ख्याल गर्ने। कति आउँछ क्यालकुलेसन? 32,50,000 आउँछ, चेक गर्नुहोस्।
सबैको एउटै आउनु पर्यो। आउन्न आउन्न, किन यो 29 लाख ल क्लियर। एमा calculation of accessible income from business or sole trade ल हेर्नुहोस्, यसरी पहिला वर्किङ नोट गऱ्यौँ। अरू वर्किङ नोट खासै गर्नुपर्ने जस्तो छैन यसमा। अब हामीले फर्स्ट अफ अल इन्कम लैजाउँ अनि एक्सपेन्सलाई माइनस गर्ने। ल सबैले यति फर्मेट बनाउनुहोस्, त्यस्तो गाह्रो चाहिँ इक्जाममा आएको छैन। सुरु गरौँ। क्रेडिट साइडमा हेर्नुहोस्, सेल्स कति हो? 52 लाख्स। अनि क्लोजिङ स्टक भइसक्यो, ग्रस प्रफिट जाँदैन, अदर कति छ? डिभिडेन्ड रिसिप्ट कहिले पनि जाँदैन, फाइनल विथहोल्डिङ इन्कम हो, डिभिडेन्ड रिसिप्ट कहिले पनि जाँदैन। मसँग सँगसँगै गर्नुहोस् है। डिभिडेन्ड रिसिप्ट जाँदैन, रिफन्ड अफ कस्टम ड्युटी जान्छ, रिफन्ड अफ इन्कम ट्याक्स आयो भने जाँदैन। रिफन्ड अफ कस्टम ड्युटी जान्छ, इन्कम ट्याक्स जाँदैन। ब्याड डेब्ट्स रिकभर्ड कति हो? Bad debts recovered 70% of 30,000। कति छ bad debts recovered? 28,000। Sales of scrap भनेको के हो? स्क्र्याप सामानहरू, कबाडी सामानहरू बेचेर इन्कम गरेको। Sales of scrap. Rent from staff quarter, rent from staff quarter टिक लगाएको नि त एडजस्टमेन्टको। गेन, अब यो भन्नुहोस् त, gain on chargeable business non gain on non chargeable business assets इन्भेस्टमेन्टमा capital gain tax 10 कहिल्यै नभुल्ने, जहिले पनि दिन्छ यो। Gain on sales of non business chargeable assets capital gain हो, यसको 10% छुट्टै ट्याक्स तिर्छ, यो इन्भेस्टमेन्टको इन्कम हो। त्यो आई भनेर लेख्नुहोस्, इक्जाममा धेरै स्टुडेन्टले बिगार्छ। Gain on sales of business assets त यहीँ गयो, बिजनेस एसेट्स त बिजनेसमै जानु पऱ्यो। Gain on sales of non chargeable मात्रै इन्भेस्टमेन्टमा, gain on sales of business assets कति हो?
अब एउटा दुइटा यस्तै कुरा जानेपछि अरू कुरा बुझिन्छ। ग्रस इन्कम यसलाई एड गर्नुहोस्। 5 लाख 53 लाख कति अरे? 53,48,000 भन्नुहोस् न। ल लेस अब डिडक्सन भनेको डेबिट साइड हेर्ने, यो इन्कमसँग रिलेटेड यो इन्कमलाई जेनेरेट गर्नको लागि गरेको एक्सपेन्स मात्र हामीले के गर्ने यहाँ घटाउने, अरूको एक्सपेन्स घटाउन पाइँदैन। अब डेबिट साइडमा हेर्नुहोस् त, ट्रेडिङ अकाउन्टको त के भयो? कस्ट अफ यो कस्ट अफ ट्रेडिङ स्टक 29,40,000। त्यो हामीले एकैचोटि निकाल्नुपर्छ, यो यसरी नगरेर त्यहाँ ब्राकेटमा निकाल्दा पनि हुन्छ। अनि स्पिड चाहिँ बढाउने, अलिक फास्ट लेख्ने। ल अब पिएलको डेबिटमा हेर्नुहोस्, अफिस रेन्ट पेड कति छ? स्यालेरी 250, जनरल एक्सपेन्स कति हो? लिगल एक्सपेन्समा टिक ला। ल के भनेर पढ्नुहोस् त, सबले हेर्ने। Legal expense include 10,000 penalty paid to the Nepal Telecommunication. ल भन्नुहोस्, नेपाल टेलिकम्युनिकेसनलाई पेड गरेको पेनाल्टी जान्छ कि जान्न? जान्छ। विद्युत प्राधिकरण नेपाल टेलिकमलाई दिएको पेनाल्टी जान्छ, तर अरू त्यो रुल्सहरू ब्रेक गरेर त्यस्तो भन्यो भने जाँदैन, यो जान्छ। अब यहाँबाट घटाउँ, छुट्टै लैजाउँ, क्लियर? जहाँ त्यहाँ इन्क्लुड छ लिगल, त्यो लिगल एक्सपेन्स त होइन नि, त्यो यहाँ के गरौँ, घटाइदिउँ। लिगल एक्सपेन्स कति छ? माइनस। तर फाइनल पेनाल्टी मात्र भन्नु पनि जाँदैन नि फेरि, विद्युत प्राधिकरण र एनइबी र नेपाल इलेक्ट्रिसिटी बोर्ड र नेपाल टेलिकमलाई त्यस्तो दिएको चाहिँ जान्छ, नर्मल जान्छ, अरू जाँदैन। हजुर, वाटर त्यो जान्छ। अनि लिगल के लेख्नु, penalty paid to Nepal Telecommunication, त्यहाँबाट घटाउने छुट्टै लाने कि आफ्नो हेडिङमा लानु पऱ्यो नि। पेनाल्टी तिरेकोलाई लिगल एक्सपेन्सेस भन्न त पाइएन नि। अब एन्सर मिलाउनलाई त केही भयो, नघटाए पनि भयो, तर घटाएर आफ्नो ठाउँमा लैजाने, क्लियर? फेरि भने नर्मल पेनाल्टीहरू जाँदैन, फाइनहरू जाँदैन, तर नेपाल टेलिकम अनि यो Nepal electricity board, water supply यस्तो भन्यो भने लैजाने, तर पेनाल्टी मात्रै भन्यो भने, फाइन मात्र भन्यो भने नलैजाने। झुक्क्याउँछ यसले। स्टाफ वेलफेयर एक्सपेन्सेस कति हो? Interest on bank loan त एक्सपेन्सतिरको हो नि, यो इन्ट्रेस्ट आउँदा स्टुडेन्ट झुक्किन्छ कि तपाईँ इन्कममा हुनुहुन्न कि अहिले एक्सपेन्समा हुनुहुन्छ। एक्सपेन्सतिरको इन्ट्रेस्ट अन ब्याङ्क लोन जहिले पनि खर्च हो, जान्छ। ए यो फाइन एन्ड पेनाल्टी जान्छ नै, अब जान्न। यो किन गयो पेनाल्टी, यो किन गयो? नेपाल टेलिकम्युनिकेसन। क्वेसन साइलेन्ट छ भने त्यो नलैजाने। लाइफ इन्सुरेन्स प्रिमियम तपाईँको आफ्नो तल अहिले जान्छ। Insurance premium of fix assets खर्च हो। इन्सुरेन्स प्रिमियम अफ कति हो? पल्युसन कन्ट्रोल कस्ट के तल जान्छ। डेप्रिसिएसन, अब हेर्नुहोस् यो गएन, सबले ध्यान दिने है, सबैभन्दा बढी डेप्रिसिएसनले झुक्क्याउँछ। माथि डेप्रिसिएसन अन फिक्स एसेट्स कति दियो? कति हो? 50,000। तल के भन्यो? एलोवेबल भनेर लाउनुहोस् तल। एलोवेबल भनौँ भने त्यो लाने हो। Allowable depreciation of all fix assets भनेपछि अब हामीले कुनै पनि त्यहाँ दिएको माथिको डेप्रिसिएसन लाँदैनौँ, कुनै पनि नयाँ डेप्रिसिएसन निकाल्दैनौँ। सोफा सेट छ नि त्यहाँ, सोफा सेटको पनि डेप्रिसिएसन निकाल्न परेन। किन परेन? ध्यान दिनुहोस् है, डेप्रिसिएसन एउटा डेप्रिसिएसन माथि दिएछ, सोफा सेट छ छुट्टै, त्यही भएर क्वेसनले नै एडजस्टमेन्टमा एलोवेबल भन्ने वर्ड दियो भने अब हामीले कुनै पनि डेप्रिसिएसन निकाल्न पर्दैन, यो मात्रै लैजाने एडजस्टमेन्टको। ल एलोवेबल डेप्रिसिएसन कति हो? एडजस्टमेन्ट गए, माथिको गएन। Membership renewal charges, provision for dividend, कुनै पनि रिजर्भ र प्रोभिजन जाँदैन। Donation to tax exempt entity तल जान्छ। Advance income tax pay TDS लेख्नुहोस्, टिडिएस ट्याक्स लायबिलिटीमा माइनस गर्ने TDS। Drawing by proprietor, drawing कहिले पनि जाँदैन, क्यापिटल घट्छ यसले, नेट प्रफिट पनि जाँदैन। एडजस्टमेन्टमा केही छुटेको छ? क्लोजिङ भयो, पर्चेसबाट घटायौँ, लिगल एक्सपेन्स भयो, 40% donation was given to अहिले गर्छौँ, 70% भयो, डेप्रिसिएसन भयो, लस अहिले गर्छौँ। ल यसलाई जोडेर भाइ लैजानुहोस्। 36,60,000 आउँछ, हेर्नुहोस् त, हो सबैको एउटै आउनु, सबैको एउटै आउनु पऱ्यो। ल अब योबाट त्यो घटाउनुहोस्, 53,48,000बाट 36,60,000 घटाउनुहोस्,
168।
16,88,000। के आयो? Adjusted taxable income before loss adjustment. हेर्नुहोस् है, इन्कमबाट एक्सपेन्स घटेपछि के आउँदो रहेछ? Adjusted taxable income before loss adjustment. एडजस्टमेन्टमा loss दिएछ नि, लस लेस कति छ? लस माइनस गर्नुहोस्, कति आउँछ? 1638। ल हेर्नुहोस् है, इन्कमबाट एक्सपेन्स घटाएपछि एडजस्टेड आउँछ, लस घटाएपछि adjusted taxable income for PCC and R&D cost, research and development cost.
पोल्युसन र रिसर्च दिएछ नै? के दिएछ? पिसिसीको रुल्स भन्नुहोस्। ट्याक्सेबल, एडजस्ट ट्याक्सेबल कति छ पिसिसी एक्चुअल? खै 50,000, 50,000 भयो होइन? ल 50,000 माइनस गर्नुहोस्।
1588000।
माइनस गर्ने हो क्या?
163।
योबाट 50,000 घटाउनुहोस् त, 16,00,038बाट 15 लाख 15 भनेको थियो, 16 लेखेको छु। एक्सेसेबल ल, एक्सेसेबल इन्कम फ्रम बिजनेस के भयो? ल अब इन्भेस्टमेन्टको एउटा मात्रै छ, के गरौँ? डाइरेक्ट लेखिदिउँ? अब डाइरेक्ट लेखिदिन्छु है, किन बनाइरहनु पर्दैन। ल छिटो भ्याउनुहोस्, मैले फर्म बनाउँछु बिमा। हजुर केलाई यसलाई ब्राकेटमा राखिदिने। क्यालकुलेसन अफ बिजनेसको कति आयो? 15,88,000। इन्भेस्टमेन्टको के दिएको छ? Gain on non chargeable business assets कति छ?
30,000 देखा।
अनि एक्सेसेबल इन्कम फ्रम कति आयो? 16,18,000 हो।
हजुर।
ल यति भ्याउने। टाइममा गर्ने, टाइममा गर्ने। Allowable reduction.
डिस्पोजल भन्नु र सेल्स भन्नु एउटै हो।
त्यो ल्यान्ड एन्ड बिल्डिङ मात्र हो।
बिजनेस होइन यहाँ। अब ल्यान्ड एन्ड बिल्डिङको के छ, कतापट्टि छ?
5।
डेबिटमा छ कि क्रेडिटमा?
यो त क्रेडिट, यो त डेबिट होइन, डेबिट।
अनि क्रेडिटमा पनि छ होला ल्यान्ड बिल्डिङ। अनि दुइटा घटाएर क्यापिटल गेन ट्याक्स तिर्ने।
यो ल्यान्ड एन्ड बिल्डिङवाला छैन क्वेसन।
ल छ, आउँछ।
त्यो गरौँ न।
ल सुरु गरौँ। रिटायरमेन्ट छैन, donation, life insurance, health insurance, remote area, pensioner, disable, foreign allowance, resident building, दुईवटा मात्रै छ।
छैन।
डोनेसन, ल डोनेसन नर्मल कि स्पेसल? नर्मल। व्यक्तिमा, सोल ट्रेडमा नर्मल। अब डोनेसनमा टिक लगाएको छ हामीले, हेर्नुहोस् त के भनेको छ। डोनेसन टु ट्याक्स एक्जेम्प्ट 20,000 छ।
40%
40% donation was given to private school. Private स्कुललाई दिएको डोनेसन जाँदैन भने अरू 60% मात्रै जाने भयो। डोनेसनको रुल्स के अरे? 5% अफ के
Adjusted taxable
हो। अब के गर्नु पर्यो? अब मैले मेटाइहालेँ। त्यो पिसिसी र आरएनडी भन्दा माथिको कति छ बिजनेसमा?
1638000।
168,
38
1638 plus इन्भेस्टमेन्टको कति?
thousand plus investment 30,000।
हेर्नुहोस् है, क्वेसनमा पोल्युसन कन्ट्रोल र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट छ भने एडजस्टमेन्ट निकाल्दा त्योभन्दा माथिको बिजनेसको। अनि अर त्यहाँ 60% भनेछ, कतिको 60%? 20,000। कति आयो? 12,000 actual or maximum
12,000।
whichever is less. कति आउने भयो?
12,000।
ल एलआइपीको के छ हेर्नुहोस् त।
30,000।
30,000 अर म्याक्सिमम कति?
40,000।
यो रुल्स जान्नु पऱ्यो है। ल के आयो?
private
including के? क्यापिटल गफ होइन, गफ होइन। कति आयो?
1576,000। 3 0 0 तिनवटा जिरो के 000 6,000।
थ्री। ए खास यस सुन न, यसको ट्याक्स तिर्ने हो कि हामीले, हो कि नै? तर यसलाई पनि हामीले छुट्याउँछौँ कि किन छुट्याउँछौँ? क्यापिटल गेन, कुन क्यापिटल गेन हो? हो यो स्टार लगाइदिएँ मैले। Gain on non chargeable business assets, त्यो 30,000 त यहाँ इन्क्लुड छ नि, छुट्याइदिउँ। लेस क्यापिटल गेन यहाँ घटाउनै पर्छ भनेको होइन है, यो सजिलोको लागि। 30,000 माइनस गर्नुहोस् त।
154630।
यो इन्भेस्टमेन्ट, यो बिजनेसको, यो इन्भेस्टमेन्टको, यो बिजनेसको, यो बिजनेसको, यो इन्भेस्टमेन्टको,
PCCRN
इन्भेस्टमेन्टको त्यो भयो। यो फेरि पिसिसी र रिसर्च एन्ड डेभलपमेन्ट कस्टभन्दा माथिको।
जहिले पनि जोड्न पर्छ।
यदि पिसिसी र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट छैन भने डाइरेक्ट गर्न पनि सकिन्छ। क्वेसनमा पिसिसी र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट दियो भने यसरी नै गर्ने,
investment दियो भने
इन्भेस्टमेन्टमा आएको
इन्भेस्टमेन्टमा आएको जोड्ने है। यो डाइरेक्ट यो लिएर नगर्ने। अर्को ट्रिक पनि छ, त्यसै अब एउटै गर्ने। यो कहाँको लिने अरे? बिजनेसको पिसिसी र रिसर्च एन्ड डेभलपमेन्ट कस्टभन्दा माथिको। यो त इन्भेस्टमेन्टको भइहाल्यो। Total taxable,
46,000 30।
होइन, त्यही हो।
total taxable income Excluding capital gain.
Taxable income.
Individual कि कपल?
Individual.
Single. ल हेर्नुहोस्, सिङ्गल स्ट्याटस मान्यौँ हामीले। क्वेसन साइलेन्ट छ भने सिङ्गलै गर्ने के, त्यस्तो गाह्रो छैन। खास इन्कम कति हो? 15,76,000 नै हो, तर यसलाई दुई भाग लगाइदिएको के।
First 5 lakhs million.
ल पहिला यता हेर्नुहोस् अनि सार्ने हुन्न र, यता हेर्ने है, अनि सार्ने टाइम दिन्छु मैले। फर्स्ट कति हेर, यति मध्ये 15,46,000 मध्ये फर्स्ट 5 लाखको कति? 5 लाखको निल। नेक्स्ट 2 लाखको, नेक्स्ट कति? नेक्स्ट के ब्यालेन्स? ब्यालेन्स किन 10 लाख यहाँ भयो अनि
46,000.
5,46,000को कति पर्सेन्ट कति आउँछ?
1,63,800.
1 लाख।
63,800.
अब क्यापिटल गेन ट्याक्स के को?
30,000.
30,000को कति पर्सेन्ट?
10%.
सब जोड्नुहोस् त कति आउँछ? Tax liability.
2,46,800.
अब के घटाउनु पर्ने छ यहाँ? टिडिएस कति छ टिडिएस क्वेसनमा?
20,000.
20,000। ल 20,000 माइनस गर्नुहोस् त कति आयो?
2,26,800.
Tax
Liability.
Payable प्लसमा आयो पेबल, माइनसमा आयो ल्याबिलिटी। यसलाई ट्याक्स ल्याबिलिटी लेख्ने, यो घटाइसकेकोलाई पेबल अर रिफन्ड। ल दिपा